यो एउटा महत्त्वपूर्ण कुरा छ, राष्ट्रिय शिक्षा आयोगको गठन। राष्ट्रिय शिक्षा आयोगको गठन कहिले गरियो? तपाईँ नेपाल राष्ट्रिय शिक्षा योजना आयोग भन्यो भने 2010 साल, 2010 साल चैत 9 गते नेपाल राष्ट्रिय शिक्षा योजना आयोग भन्यो भने। अब राष्ट्रिय शिक्षा आयोग भन्यो भने त्यो राष्ट्रिय शिक्षा आयोगको गठन 2047 फागुन 14मा भएको थियो। राष्ट्रिय शिक्षा आयोगको गठन कहिले भयो? 2047 फागुन 14। राष्ट्रिय शिक्षा आयोगको गठन कहिले भयो भन्यो भने 2047 फागुन 14। त्यो 47 फागुन 14मा त्यो राष्ट्रिय शिक्षा आयोगको गठन भयो। त्यो आयोगका अध्यक्षहरू पहिला केशरजङ रायमाझी भए, त्यसपछि रामहरि जोशी भए, त्यसपछि गोविन्दराज जोशी भए। आयोगका अध्यक्षहरू क्रमशः केशरजङ रायमाझी, रामहरि जोशी र गोविन्दराज जोशी। आयोगका अध्यक्षहरू क्रमशः को को भए? केशरजङ रायमाझी, रामहरि जोशी र गोविन्दराज जोशी। केशरजङ रायमाझी, रामहरि जोशी र गोविन्दराज जोशी, यी आयोगका अध्यक्षहरू यी थिए। है, आयोगका अध्यक्षहरू को को थिए? केशरजङ रायमाझी थिए, रामहरि जोशी थिए र गोविन्दराज जोशी थिए। आयोगका अध्यक्षहरू को को थिए? केशरजङ रायमाझी, रामहरि जोशी र गोविन्दराज जोशी। के रागो भनेपछि राष्ट्रिय शिक्षा आयोगका अध्यक्षहरू को को थिए? क्रमशः केशरजङ रायमाझी थिए, रामहरि जोशी थिए र गोविन्दराज जोशी थिए। केशरजङ रायमाझी, रामहरि जोशी र को? गोविन्दराज जोशी भनेर बुझ्ने। अब यो 2048 को कुरा महत्त्वपूर्ण छ। कहिलेकाहीँ तपाईँ हामीलाई कस्तो सोध्छ भन्दा नेपालका विश्वविद्यालयलाई अर्डरली भन भनेर आउँछ। 4-5वटा विश्वविद्यालयको स्थापनाको अर्डरली जोडिदिन्छ। यसरी बुझ्नु है। यो शिक्षा संकाय भन्ने कुरा गते हुन्न साथी हो, त्यस्ता कुरा है। कतिपय कुराको ठ्याक्कै गते हुँदैन, त्यो कुरा बुझ्नु होला। अब यो निजी क्षेत्रको पहिलो विश्वविद्यालय कुन हो? नेपालको तेस्रो। निजी क्षेत्रको पहिलो विश्वविद्यालय कुन हो भन्यो भने निजी क्षेत्रको पहिलो विश्वविद्यालयको रूपमा, निजी क्षेत्रको पहिलो विश्वविद्यालयको रूपमा काठमाडौँ विश्वविद्यालयको स्थापना। निजी क्षेत्रको पहिलो विश्वविद्यालयको रूपमा यो काठमाडौँ विश्वविद्यालयको स्थापना भयो 2048 मङ्सिर 25मा। निजी क्षेत्रको पहिलो विश्वविद्यालयको रूपमा यो काठमाडौँ विश्वविद्यालयको स्थापना भयो त्यो 2048 मङ्सिर 25मा। निजी क्षेत्रको पहिलो विश्वविद्यालयको रूपमा यो काठमाडौँ विश्वविद्यालयको स्थापना भयो 2048 मङ्सिर 25, 2048 मङ्सिर 25 भन्ने बुझ्ने है। निजी क्षेत्रको पहिलो विश्वविद्यालय कुन हो भन्यो भने त्यो काठमाडौँ विश्वविद्यालय हो, त्यो काठमाडौँ विश्वविद्यालय हो। निजी क्षेत्रको पहिलो विश्वविद्यालय कुन हो भन्यो भने काठमाडौँ विश्वविद्यालय, त्यो काठमाडौँ विश्वविद्यालय हो। 2048 मङ्सिर 25 भनेर बुझ्ने। निजी क्षेत्रको पहिलो नेपालको तेस्रो, निजी क्षेत्रको पहिलो नेपालको तेस्रो विश्वविद्यालय यो काठमाडौँ विश्वविद्यालय हो, यो काठमाडौँ विश्वविद्यालय हो भनेर बुझ्ने। निजी क्षेत्रको पहिलो विश्वविद्यालय र नेपालको तेस्रो विश्वविद्यालय कुन रहेछ? त्यो काठमाडौँ विश्वविद्यालय रहेछ भनेर बुझ्ने। 2048 मङ्सिर 25, 2048 मङ्सिर 25 भनेर बुझ्ने, 48 मङ्सिर 25 भनेर बुझ्ने। त्यो निजी क्षेत्रको पहिलो रहेछ, नेपालको तेस्रो रहेछ, तेस्रो विश्वविद्यालय रहेछ भनेर बुझ्नु पर्यो। अब 2049 सालमा, अब यो अरू धेरै हेर्न परेन, राष्ट्रिय शिक्षा आयोगले आफ्नो प्रतिवेदन पेश गरेको कुरा हेर्नुहोस्। एउटा कुरा, नेपालमा 10+2 कक्षा सञ्चालन गर्ने काम 2049 सालदेखि भएको, +2 पढाउन सुरु गरेको 49 सालदेखि। नम्बर 1, राष्ट्रिय शिक्षा आयोगले 2049 असार 14मा आफ्नो प्रतिवेदन दियो। अब यसले गरेका केही सिफारिसहरू महत्त्वपूर्ण छन्, अरू खासै हामीलाई त्यति धेरै यसमा हेर्नु आवश्यक छैन। राष्ट्रिय शिक्षा आयोगले 12 वर्ष विद्यालय शिक्षा बनायो। सर्वप्रथम विद्यालय शिक्षालाई 12 वर्षको बनाउने काम, सर्वप्रथम त्यो विद्यालय शिक्षालाई 12 वर्षको बनाउने काम राष्ट्रिय शिक्षा आयोग 2049ले गरेको।
यसले विद्यालय शिक्षाको संरचनामै चेन्ज गर्यो। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले 3-4-3 भनेको थियो, 3 कक्षा प्रावि, 4 देखि 7 लाई निम्न माध्यमिक र 8 देखि 10 लाई माध्यमिक भनेको थियो। 8 देखि 10 लाई माध्यमिक भनेको थियो। तर राष्ट्र र त्यो संरचना 2038 सालमा चेन्ज भयो। 38 सालमा गएर 1-5 लाई प्राथमिक, 6-7 लाई न्यून माध्यमिक, 8-9-10 लाई माध्यमिक बनाइयो। पाठ्यक्रम कार्यान्वयन योजना लागू भएपछि राष्ट्रिय शिक्षा आयोगले के गरिदियो भने 1-5 लाई प्राथमिक भन्यो, 6-7-8 लाई न्यून माध्यमिक भन्यो, 9-10 लाई माध्यमिक भन्यो, 11-12 लाई उच्च माध्यमिक भन्यो। उच्च माध्यमिक तहको प्रवेश गराउने, प्रमाणपत्र तहको खारेजी गर्ने एउटा त्यो काम गर्यो। उच्च माध्यमिक तहको सुरुवात गर्ने, प्रमाणपत्र तहको खारेजी गर्ने, त्यो राष्ट्रिय शिक्षा आयोग 2049 ले गरे। त्यो राष्ट्रिय शिक्षा आयोग 2049 ले गरेको भने बुझ्ने, यसरी बुझ्नु पर्यो। अब यसरी बुझ्ने। अब हाम्रो एकजना साथीले यहाँ क्वेसन सोध्नुभयो, पहिलो त्रिचन्द्र अनि टियु थर्ड अनि संस्कृत फोर्थ, काठमाडौँ फोर ए अनि संस्कृत थर्ड अनि काठमाडौँ युनिभर्सिटी के अरे फोर्थ हुँदैन र। अब मेरो भाइ बहिनीहरू, तपाईँहरू केही केही साथीहरू कस्तो भ्रममा हुनुहुन्छ। तपाईँहरूलाई कलेज भन्ने कुरा र विश्वविद्यालय भन्ने कुरा फरक हो कि होइन? त्रिचन्द्र कलेज हो तर विश्वविद्यालय त होइन। त्रिचन्द्र कलेज हो है, त्रिचन्द्र कलेज हो, त्यसलाई सुरुमा महाविद्यालय भन्थ्यो। त्यो महाविद्यालय भनेको कलेज हो तर त्यो विश्वविद्यालय होइन। त्रिचन्द्र त विश्वविद्यालय होइन है। अब यस्ता कुराहरू त हेक्का राखिदिनु पर्यो मित्रहरू। नेपालको पहिलो विश्वविद्यालय कुन हो भनेर सोध्यो भने त्रिचन्द्र कलेज भनेर चाहिँ उत्तर लाउनु भयो भने त्यहाँभन्दा मूर्खता त केही हुँदैन है। किन भन्दा त्रिचन्द्र कलेज हो, युनिभर्सिटी होइन। अब राष्ट्रिय शिक्षा आयोगले प्रतिवेदन पेश गरेर के भन्यो, 12 वर्षीय विद्यालय शिक्षाको कुरा गर्यो। विद्यालय शिक्षाको संरचनालाई 5+3+2+2 भन्यो, 5-3-2-2 भन्यो। यसरी बुझ्ने। अनि यसले उच्च शिक्षामा एमफिलको कुरा गर्यो, यो एमफिल पढाउने कुरा, उच्च शिक्षामा एमफिलको सिफारिस गर्ने काम, उच्च शिक्षामा एमफिलको सिफारिस गर्यो, एमफिल उच्च शिक्षामा एमफिलको सिफारिस गर्यो। विश्वविद्यालय अनुदान आयोगको स्थापनाको कुरा गर्यो, यसले विश्वविद्यालय स्थापनाको कुरा गर्यो, विश्वविद्यालय अनुदान आयोगको कुरा गर्यो, विश्वविद्यालय अनुदान आयोगको कुरा गर्यो, खुला एवं बहु विश्वविद्यालयको स्थापनाको कुरा गर्यो, प्रमाणपत्र तह खारेजीको कुरा गर्यो र विद्यालय समूह व्यवस्था, यसले स्रोत केन्द्रको व्यवस्थापन गर्ने कुरा गर्यो, यसले स्रोत केन्द्रको व्यवस्था गर्ने कुरा, यी कुराहरू गर्यो। विद्यालय समूह व्यवस्था अथवा स्रोत केन्द्रको कुरा गर्यो, यसरी बुझ्नु हे यो कुराहरू गर्नु। त्यसैले प्रमाणपत्र त खारेज गर्ने, खुला विश्वविद्यालयको स्थापना गर्ने अनि बहु विश्वविद्यालयको स्थापना गर्ने हो, बहु विश्वविद्यालयको स्थापना गर्ने। विद्यालय समूह व्यवस्था भनेको स्रोत केन्द्रको कुरा गरेको छ। अब खास स्रोत केन्द्रलाई पनि दुईटा एङ्गलले बुझ्नुपर्छ। नेपालमा स्रोत केन्द्र प्रणालीको सुरुवात कसले गरे हो? त्यो सुरुवात गर्ने काम, स्रोत केन्द्र व्यवस्थापन प्रणालीको सुरुवात गरिदिने काम है, स्रोत केन्द्र व्यवस्थापन प्रणालीको सुरुवात गर्ने काम, त्यो स्रोत केन्द्र व्यवस्थापन प्रणालीको सुरुवात गरिदिने काम, त्यो काम चाहिँ सेती परियोजनाले गरेको। सेती परियोजनाले सन् 1982 20 2039, यद्यपि सेती परियोजनाको सुरुवात नै 2038मा भएको, 2039मा भएको, तर आयोगको प्रतिवेदनको सन्दर्भमा सर्वप्रथम कुन आयोगले देशभरि विद्यालय समूह व्यवस्था अथवा स्रोत केन्द्रको स्थापना गर्नुपर्ने सिफारिस गरेको थियो भनेर सोध्यो भने हामी राष्ट्रिय शिक्षा आयोग भनेर बुझ्नुपर्छ।
खुला विश्वविद्यालय पनि यसैले सिफारिस गरेको। यो बहुविश्वविद्यालय भन्ने चिज सर्वप्रथम शाही उच्च शिक्षा आयोगको प्रतिवेदन 2040ले भनेको, यसले पनि त्यो कुरालाई कन्टिन्यू दिएको छ। यस्ता कुराहरूलाई हामीले अलिकति ख्याल गर्नु पर्यो। परार चाहिँ प्राविमा क्वेसन सोधेको थियो, शिक्षाको संरचना भनिदिनु न 2028। ल हेर मेरो भाइ बहिनीहरू है, तपाईँहरूको नोट भनेको तपाईँहरूको टेलिग्राममा आउँदो रहेछ। तपाईँहरूको नोट हेर्न जान्नु होला, नजाने सोध्नु होला, त्यहाँ नोट त्यहीँ आउँछ। मैले पढाएको जम्मै स्लाइडको नोट आउँछ। अब शिक्षाको संरचना के हो भन्ने कुराको तपाईँहरू कन्फ्युज हुनु भएन साथी हो। अब हामीलाई कहाँको क्वेसन सोध्छ त्यो आधारमा हामी शिक्षाको संरचनाको फरक फरक उत्तर बुझ्नुपर्छ है, त्यसको उत्तर फरक फरक बुझ्नुपर्छ। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 भन्दाखेरि 2028 सालको संरचना खोज्यो, त्यो बेला 3 4 3 भनेर बुझ्नु पर्यो है। 3 4 3 को कुरा गर्यो है। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले 3 + 4 + 3 को कुरा गर्यो, 3 4 3 को कुरा गर्यो है। तपाईँको फोटो खिचेर मैले हाम्रो गुरु मन्त्रको उसमा हाल्ने, तपाईँहरूका यो नोटका जिज्ञासा छन् मैले राख्ने। मैले यो तपाईँहरूको बारेमा मैले कुरा पनि गरेको थिएँ है। तपाईँहरू अलि पछाडि जोडिएका साथीहरूको केसमा त्यस्तो होला, अब त्यो केही भइहालेको भए, नत्र नआउने त कुरै छैन साथी हो, नआउने त कुरै छैन। ल अब यसरी चाहिँ तपाईँहरूले बुझ्नुपर्यो। यो सामान्य विषय हो, सामान्य कुरालाई अलिकति ख्याल गर्नुहोस् है। यो कुरालाई तपाईँहरूले अलिकति ख्याल गर्नुहोला। मैले साथीहरूलाई त्यति अनुरोध गरेँ। ल अब यी कुराहरू तपाईँहरूले बुझ्नु पर्यो। आधारभूत प्राथमिक शिक्षा परियोजनाको सुरुवात भएर छ, प्राथमिक शिक्षा विकास परियोजनाको पनि सुरुवात भयो, यसरी बुझ्ने। अब 2050 साल साउन 1 गते, यो धेरै महत्त्वपूर्ण छ। 2050 साल साउन 1 गते शैक्षिक जनशक्ति विकास केन्द्र र दूर शिक्षा केन्द्रको स्थापना। राष्ट्रिय शिक्षा आयोग 2049 को सिफारिस अनुसार, राष्ट्रिय शिक्षा आयोग 2049 को सिफारिस अनुसार 2050 साउन 1 मा शैक्षिक जनशक्ति विकास केन्द्र र दूर शिक्षा केन्द्रको स्थापना। 2050 साउन 1 मा त्यो राष्ट्रिय शिक्षा आयोग 2049 को सिफारिस बमोजिम, राष्ट्रिय शिक्षा आयोग 2049 को सिफारिस बमोजिम शैक्षिक जनशक्ति विकास केन्द्र र दूर शिक्षा केन्द्रको स्थापना। राष्ट्रिय शिक्षा आयोग 2049 को सिफारिस बमोजिम 2050 साउन 1 मा शैक्षिक जनशक्ति विकास केन्द्र र दूर शिक्षा केन्द्रको स्थापना। राष्ट्रिय शिक्षा आयोग 2049 को सिफारिस बमोजिम भएको। भनेपछि यो धेरै सोध्छ साथी हो यो क्वेसन। शैक्षिक जनशक्ति विकास केन्द्र र दूर शिक्षा केन्द्रको स्थापना कहिले भएको छ? 2050 साउन 1 गते। कसको सिफारिसमा? राष्ट्रिय शिक्षा आयोग 2049 को सिफारिसमा। यो भनेर बुझ्नु पर्यो, यो एकदम महत्त्वपूर्ण कुरा छ। त्यस्तै विश्वविद्यालय अनुदान आयोगको स्थापना 2050 मङ्सिर 7 गते, 2050 मङ्सिर 7 गते त्यो विश्वविद्यालय अनुदान आयोगको स्थापना भयो। विश्वविद्यालय अनुदान आयोगको स्थापना 2050 मङ्सिर 7 गते विश्वविद्यालय अनुदान आयोगको स्थापना भयो। विश्वविद्यालय अनुदान आयोगको स्थापना 2050 साल मङ्सिर 7 गते। अर्को कुरा पनि धेरै महत्त्वपूर्ण छ, निजी स्तरमा प्राविधिक शिक्षाले सञ्चालन गर्न स्वीकृति दिने कार्यको थालनी कहिले भयो? त्यो पनि 2050। यो प्राविधिक शिक्षाले, आधुनिक प्राविधिक शिक्षाले भन्यो 2037, पहिलो आधुनिक प्राविधिक शिक्षाले कर्णाली प्राविधिक शिक्षाले जुम्ला। अब निजी स्तरबाट पनि प्राविधिक शिक्षाले सञ्चालन गर्न स्वीकृति दिने कार्यको थालनी कहिले भयो भन्यो भने 2050, 2050 हो। यति ख्याल गर्नुहोस् यसमा है, यो एकदम महत्त्वपूर्ण छ। शैक्षिक जनशक्ति विकास केन्द्र र दूर शिक्षा केन्द्रको स्थापना 2050 साउन 1, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनको सिफारिस बमोजिम। विश्वविद्यालय अनुदान आयोग 2050 मङ्सिर 7, निजी स्तरमा पनि प्राविधिक शिक्षाले सञ्चालन गर्न स्वीकृति दिने कार्यको थालनी, त्यो पनि 2050। निजी स्तरमा पनि त्यो प्राविधिक शिक्षाले सञ्चालन गर्न स्वीकृति दिने कार्यको थालनी, त्यो पनि 2050 भनेर बुझ्ने, त्यो पनि 2050 भनेर बुझ्ने, 2050 भनेर बुझ्ने। यति कुराहरू बुझ्नुहोस्। अब 2051 साउन 1 मा त्यो पूर्वाञ्चल विश्वविद्यालयको स्थापना भयो। पूर्वाञ्चल विश्वविद्यालयको स्थापना कहिले भयो? पूर्वाञ्चल विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय ए पूर्वाञ्चल विश्वविद्यालयको स्थापना कहिले भयो? 2051 साउन 1। यो चाहिँ चौथो विश्वविद्यालय हो। पहिलो त्रिभुवन विश्वविद्यालय, दोस्रो महेन्द्र संस्कृत अथवा हालको नेपाल संस्कृत विश्वविद्यालय, तेस्रो काठमाडौँ विश्वविद्यालय, निजी क्षेत्रको पहिलो विश्वविद्यालय काठमाडौँ विश्वविद्यालय, त्यसपछि पूर्वाञ्चल विश्वविद्यालय, अनि त्यसपछि पालो पालो पोखरा विश्वविद्यालयको आउँछ। कहिलेकाहीँ अर्डरली नेपालका विश्वविद्यालय स्थापनाको क्रम कुन हो भनेर सोधिन्छ। कहिलेकाहीँ जोडा मिलाउने सोध्दैला, जोडा मिलाउने सोधेर अनि कुन सही हो भन्दैन। यो कुरालाई पनि तपाईँहरूले ख्याल गरिदिनुहोस्। यसरी चाहिँ हुँदैन, यसरी बुझ्ने। अब यो तरिकाले बुझ्ने। शैक्षिक जनशक्ति विकास केन्द्र छैन अहिले। शैक्षिक जनशक्ति विकास केन्द्र र शिक्षा विभाग, अनौपचारिक शिक्षा केन्द्र, त्यो तिनटालाई मिलाएर अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्र भएको छ। यति बुझ्ने। अब यो 2052 को कुरा त्यति धेरै महत्त्वपूर्ण छैन। एउटा नेपाल टेलिभिजनबाट दूर शिक्षा कार्यक्रमको प्रसारण सुरु भएको छ फागुन 7 गतेबाट। 2052 साल फागुन 7 गतेबाट त्यो नेपाल टेलिभिजनबाट दूर शिक्षा कार्यक्रमको प्रसारण सुरु भएको छ। इतिहासको मेजर मेजर कुरा हेर्नु साथी हो, मैले भनेको जे स्ट्रेस गरेको छु त्यो हेर्दा पुग्छ है। अब तपाईँहरूलाई स्लाइडमा नोटमा त सबै राखिदिनु पर्यो। अब तर मैले जहाँ स्ट्रेस गरेको छु त्यो मध्येबाट हेर्नुहोस्, त्यो भएपछि तपाईँलाई फिल्टर भइहाल्छ। नेपाल टेलिभिजनबाट दूर शिक्षा कार्यक्रमको प्रसारण सुरु कहिले भयो? 2052 फागुन 7, फागुन 7 गते भनेर बुझ्ने। अब यो 2053मा यो खासै हेरिराख्न पर्ने आवश्यकता मैले देख्दिनँ साथीहरू। एउटा कुरा थोरै ख्याल गर्नुहोस्, एउटा त्रिभुवन विश्वविद्यालयले शिक्षाशास्त्र, मानविकी, व्यवस्थापन र विज्ञान विषयमा त्यो स्नातक तहको अवधिलाई 2 वर्षबाट बढाएर त्यसलाई 3 वर्ष बनाएको छ। अहिले हाम्रो 4 वर्ष स्नातक तह छ, यसलाई 3 वर्ष बनाउने काम पहिला 2 वर्ष थियो। 53 सालभन्दा अगाडि स्नातक 2 वर्ष पढे हुन्थ्यो, स्नातक 2 वर्ष पढे हुन्थ्यो। 53 पछि त्यो स्नातकको अवधि बढेर कति वर्ष भएको छ? 3 वर्ष भएको छ। 3 वर्ष स्नातक तह भएको छ। राष्ट्रिय शिक्षा आयोग 2049 को सिफारिस बमोजिम काम भएको, यसरी बुझ्ने। अब यो 2054मा दुईटा कुराहरू महत्त्वपूर्ण छन्। एउटा चाहिँ उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको गठनको कुरा, एउटा त्यो महत्त्वपूर्ण छ। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग गठनको कुरा महत्त्वपूर्ण छ। अब अर्को नेपालको पाँचौं विश्वविद्यालयको रूपमा पोखरा विश्वविद्यालयको स्थापना, यो 2054 श्रावण 2, 54 साउन 2 मा पोखरा विश्वविद्यालयको स्थापना। पोखरा विश्वविद्यालय 2054 श्रावण 2 मा पोखरा विश्वविद्यालयको स्थापना भयो। पोखरा विश्वविद्यालयको स्थापना भयो। पोखरा विश्वविद्यालयको स्थापना भयो भनेर बुझ्ने। अब उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको गठन यो 2054 वैशाख 12 देवी ओझाको अध्यक्षतामा, देवी प्रसाद ओझाको अध्यक्षतामा 2054 साल वैशाख 12 मा यो उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको गठन भयो। देवी प्रसाद ओझाको अध्यक्षतामा 2054 साल वैशाख 12 मा उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको गठन भयो। 2054 साल वैशाख 12 मा देवी प्रसाद ओझाको अध्यक्षतामा उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको गठन भयो। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको गठन भयो। यो आयोगका अध्यक्षहरू को को हुन्? देवी ओझा, कुलबहादुर गुरुङ र अर्जुन नरसिंह केसी। देवी ओझा, अर्जुन कुलबहादुर गुरुङ र अर्जुन नरसिंह केसी, यो तिनटा। देवी प्रसाद ओझा, कुलबहादुर गुरुङ र अर्जुन नरसिंह केसी, यो तिनटा। देवी प्रसाद ओझा, कुलबहादुर गुरुङ र अर्जुन नरसिंह केसी, यो तिनवटा चाहिँ आयोगका अध्यक्ष छन्। देवीप्रसाद ओझा, कुलबहादुर गुरुङ र अर्जुन नरसिंह केसी। हे भनेपछि पोखरा विश्वविद्यालयको स्थापना त्यो 2054 साल श्रावण 2 गते भएको छ, यो पाँचौँ विश्वविद्यालयको रूपमा। यो उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको गठन भएको छ 2054 वैशाख 12 मा उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको गठन भएको रहेछ भनेर बुझ्ने। यति कुराहरू बुझ्नुहोस्, पुग्छ। अब यो 2055 साल, यो 2055 साल असार 15 मा यो उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले आफ्नो प्रतिवेदन पेश गरेको छ। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले आफ्नो प्रतिवेदन कहिले पेश गर्यो? 55 असार 15। अब एउटा नयाँ कुरा जान्नुहोस्। सर्वप्रथम पूर्व प्राथमिक शिक्षालाई विद्यालय शिक्षाको संरचनामा समावेश सहित 13 वर्ष विद्यालय शिक्षा बनाउनुपर्छ भनेर सिफारिस गर्ने काम कुन आयोगले गर्यो? यो 55 को आयोगले। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले विद्यालय शिक्षालाई 13 वर्ष बनाउनु। तपाईँहरू विद्यालय शिक्षाको संरचनामा झुकिन हुन्न साथी, त्यही भएर अलि धेरै पढ्नुपर्छ, अलि धेरै ख्याल गर्नुपर्छ। यसै झारा टारेर पास भइन्न साथी हो, सिरियसली पढ्नुपर्छ, कसले के भने भनेर बुझ्नुपर्छ। तपाईँ हाम्रो जन्म दर्ताको नाम एउटा छ, अब उस्तै पऱ्यो सर्टिफिकेटमा अर्को होला कतिपयको। हामी पुराना मान्छेको त त्यस्तो पनि छ, हामी हिजोका पुराना मान्छेको त त्यस्तो पनि छ। जन्मदर्ता एकातिर छ, सर्टिफिकेट अर्कातिर छ नाम, त्यही सर्टिफिकेट अनुसार नागरिकताको बनाएको छ, त्यो पनि त्यहाँ तालमेल मिलाएको छैन। बाआमाले एउटा नाम भनेका छन्, घरमा गएपछि चाहिँ बिहारेर गएपछि अर्को नाम भयो होला, साथीभाइले अर्को नाम भने होलान्, आफूलाई अर्को निक नाम के के राख्न मन लागेको होला, है आफूलाई के के नाम राख्न मन लागेको होला। तर ओरिजिनल नाम के हो? ओरिजिनल नाम तपाईँ हाम्रो नागरिकतामा जे छ त्यही ओरिजिनल नाम। ओरिजिनल नाम भनेको हाम्रो राशिको नाम अर्को होला। अब तपाईँलाई क्वेसन कहाँबाट सोधिन्छ, कुन क्वेसन सोधिन्छ, त्यसै त्यही हुन्छ राइट आन्सर। यो कुराको हेक्का राख्दैन। त्यो भएर विद्यालय शिक्षाको संरचना भनिसकेपछि पनि त्यो तेरिमेरी छ। तेरिमेरी किन छ? राष्ट्रिय शिक्षा पद्धतिको योजना भन्यो भने 3 4 3 भन्नु पर्यो, 3 + 4 + 3 भन्नु पर्यो। र त्यो 2028 सालको कुरा हो। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 भन्यो, 49ले 5 3 2 2 को कुरा गर्यो। अब उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055, यिनका सिफारिस हुन्। यो सिफारिस सबैका कार्यान्वयन भए भएनन् भन्ने कुरा भएन। यसले 13 वर्षको कुरा गर्यो, त्यो राष्ट्रिय शिक्षा आयोगकोमा अगाडि 1 वर्ष इसिडी थप गर्यो। अब राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063, 63ले 8+4 को कुरा गर्यो। विद्यालय शिक्षा विद्यालय क्षेत्र सुधार योजना त्यसले पनि 8+4 को कुरा गर्यो। तर हाम्रो कानुनी कुरा अहिले तपाईँ हामीलाई विद्यालय शिक्षाको संरचना कुन हो मात्रै भनेर सोध्यो भने यो शिक्षा ऐनले जे भनेको छ त्यही हो। अहिले शिक्षा ऐन त्यो हाम्रो शिक्षा ऐनको 8औं संशोधन जुन 73 छ त्यसले विद्यालय शिक्षा अस्ति माविमा त्यही सोधेको थियो, विद्यालय शिक्षाको संरचना त्यहाँ आधारभूत शिक्षा भनेर सोधेको थियो। विद्यालय शिक्षाको संरचना आधारभूत र माध्यमिक छ। आधारभूत शिक्षा इसिडीदेखि प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म छ 9 वर्षको, र माध्यमिक 9-12 को छ 4 वर्षको, 9+4 भयो। तर त्यही चिज अहिले हाम्रो पाठ्यक्रम, अहिले हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार भन्यो भने आधारभूत शिक्षा 1-8लाई मात्रै भन्छ, आधारभूत शिक्षा 1-8लाई भन्छ। त्योभन्दा अगाडि 1 वर्षको प्रारम्भिक बाल विकास र शिक्षा छ, अनि 4 वर्षको माध्यमिक शिक्षा छ। त्यसरी अहिले हालको विद्यालय शिक्षाको संरचना कुन हो, अथवा नेपालमा विद्यालय शिक्षाको संरचना दिएको मध्ये कुन हो, अथवा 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 के अरे शिक्षा ऐन अनुसार विद्यालय शिक्षाको संरचना कुन हो भन्यो भने 9+4 भनेर बुझ्नु पर्यो। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालय शिक्षाको संरचना कुन हो भन्यो भने 1 वर्षको प्रारम्भिक बाल विकास र शिक्षा प्लस कक्षा 1-8 भनेपछि 8 वर्ष आधारभूत शिक्षा प्लस 9-12 माध्यमिक शिक्षा भनेर बुझ्नु पर्यो।
अस्तिको जस्तै क्वेसन सोधिदियो भने राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार आधारभूत शिक्षा भन्नाले कुनलाई जनाउँछ भन्यो भने 1-8 लाउनु पर्यो। शिक्षा ऐन अनुसार अथवा विद्यालय शिक्षाको वर्तमान संरचना अनुसार आधारभूत शिक्षा भन्नाले कुनलाई जनाउँछ भनेर सोध्यो भने त्यो बेला हामी प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म भनेर जान्न पर्यो। यस्ता कुराहरू त्यसरी चाहिँ हामीले ख्याल गर्नुपर्छ साथी हो। त्यो अघि मैले भने जस्तै हो, तर ओरिजिनल कुरा ठेट कुरा भनेको राष्ट्र के अरे शिक्षा ऐन बुझ्नुपर्छ। फेरि हाम्रा कतिपय साथीहरूलाई अलिकति भ्रम हुन्छ, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 भन्नु र शिक्षा ऐन 2028 भनेको एउटै हो कि भन्ने लाग्न सक्छ। यो चिज फरक हो है भन्ने कुरा पनि बुझिदिनुहोस् है, त्यो कुरालाई ख्याल गर्नु होला। यसले 13 वर्षीय विद्यालय शिक्षाको पाठलाई सिफारिस गरेको छ भनेर बुझ्ने। अब यो 2056 सालको यसमा दुईटा कुरा जान्नु साथी हो तपाईँहरूलाई, लगभग धेरै धेरै मैले भनिनँ। यसमा दुईटा कुराहरू, एउटा शिक्षा विभागको स्थापना, यो क्वेसन पनि सोधेको थियो। हुन 2056 अनौपचारिक शिक्षा केन्द्रको पनि स्थापना भएको थियो। 2056 साल जेठ 9 गते त्यो शिक्षा विभागको स्थापना भयो। अहिले त्यो शिक्षा विभाग भन्ने छैन, त्यो शिक्षा विभाग अहिले के को रूपमा छ? त्यो शिक्षा विभाग अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्रको रूपमा छ। त्यो शिक्षा विभाग अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्रको रूपमा छ। भनेपछि 2056 साल जेठ 9 गते शिक्षा विभागको स्थापना भएको छ, शिक्षा विभागको स्थापना भएको छ। अब यो समाई शिक्षा कार्यक्रम परीक्षणको रूपमा लागू कहिले भयो, यो कुरा नि बुझ्नु पर्यो। समाई शिक्षा कार्यक्रम परीक्षणको रूपमा लागू कहिले भयो? समाई शिक्षा कार्यक्रम परीक्षणको रूपमा लागू कहिले भयो? त्यो परीक्षणको रूपमा लागू गरिएको आर्थिक वर्ष 56-57। समाई शिक्षा कार्यक्रम परीक्षणका रूपमा लागू कहिले भयो? त्यो समाई शिक्षा कार्यक्रम परीक्षणका रूपमा लागू गरिएको कहिले लागू भएको? आर्थिक वर्ष 56-57। त्योभन्दा पनि हामीलाई के कुरा सोधिन्छ भने समाई शिक्षा कार्यक्रम लागू भएको पहिलो जिल्ला कुन हो भनेर सोध्छ नम्बर 1। समाई शिक्षा कार्यक्रम परीक्षणका रूपमा लागू गरिएको पहिलो जिल्ला कुन हो भन्छ नम्बर 1। नम्बर 2, समाई शिक्षा कार्यक्रम लागू गरिएका जिल्ला मध्ये कुन हो भनेर सोध्छ। पहिलो जिल्ला भन्यो भने बाँके भनेर बुझ्ने। अब ती जिल्लाहरूको कुरा छन् भन्दा चारवटा जिल्ला बासिकाउ, बाँके, काभ्रे, सिन्धुपाल्चोक र उदयपुर। बाँके, काभ्रे, सिन्धुपाल्चोक र उदयपुर, यो चारवटा जिल्ला, यो चारवटा जिल्ला बाँके, काभ्रे, सिन्धुपाल्चोक र उदयपुर। बाँके, काभ्रे, अब सिन्धुपाल्चोक र उदयपुर, बाँके, काभ्रे, सिन्धुपाल्चोक र उदयपुर गरेर यो चार जिल्लाका 12वटा विद्यालयमा त्यो नमुना परीक्षणका रूपमा यो समाई शिक्षा कार्यक्रम लागू गरिएको थियो। बाँके, काभ्रे, सिन्धुपाल्चोक र उदयपुर, बाँके, काभ्रे, सिन्धुपाल्चोक र उदयपुर, यो चारवटा जिल्ला, यो चारवटा जिल्लाका 12वटा विद्यालय भनेर बुझिरहनु पर्दैन, चारवटा जिल्ला भनेर बुझ्नुहोस्। बाँके, काभ्रे, सिन्धुपाल्चोक र उदयपुर, चार जिल्ला। यो धेरै महत्त्वपूर्ण क्वेसन हो, पहिला म्याक्सिमम सोध्ने क्वेसन हो। समाई शिक्षा कार्यक्रम परीक्षणको रूपमा लागू गरिएका जिल्ला बाँके, काभ्रे, सिन्धुपाल्चोक र उदयपुर। त्यसमा पहिलो जिल्ला कुन हो भन्यो भने पहिलो जिल्ला बाँके भनेर बुझ्ने। हुन यो सबै एउटै वर्ष लागू भएका हुन्, यद्यपि थोरै सुरुवात शुभारम्भ भनेर औपचारिक शुभारम्भको हिसाबले यसले बाँकेलाई पहिलो जिल्ला मान्दो रहेछ भनेर बुझ्नु पर्यो है। यसरी बुझ्नु पर्यो, चितवन होइन साथी हो है। अब यो निरन्तर विद्यार्थी मूल्याङ्कन र उदार चुनौती यो परीक्षणको रूपमा लागू गरिएको 5वटा जिल्लामा लागू भएको छ, सही क्षेत्र 57-58 देखि है। अब यता त्यति धेरै नजाउँ। अब यो 2058 साल, यो 2058 सालको कुरा हामी शिक्षा ऐनमा धेरै कुरा पढिसकेका छौँ। 2058 सालको कुरा हामी शिक्षा ऐनमा धेरै कुरा पढिसकेका छौँ, धेरै कुरा पढिसकेका छौँ शिक्षा ऐनमा। शिक्षा ऐनमा हामीले पढिराखेका छौँ धेरै कुरा। शिक्षा ऐनमा हामीले धेरै कुरा पढेका छौँ।
यो 2058मा यो डाक्टर निर्मल कुमार पाण्डेको अध्यक्षतामा 5 सदस्यीय शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समितिको गठन भएको छ। यसरी बुझ्नु पर्यो। यसरी बुझ्नु पर्यो। अब यो तरिकाले बुझ्नु। अब यो 2058 वैशाख 29 गते डाक्टर निर्मल कुमार पाण्डेको अध्यक्षतामा यो 5 सदस्यीय शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समितिको गठन भएको छ। शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समितिको गठन त्यो 2058 वैशाख 29 मा भएको छ, डाक्टर निर्मल कुमार पाण्डेको अध्यक्षतामा। डाक्टर निर्मल कुमार पाण्डेको अध्यक्षतामा यो 5 सदस्यीय शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समितिको गठन भएको छ। शिक्षा ऐन 2028 को सातौं संशोधन भयो 2058 माघ 25 गते। शिक्षा ऐन 2028 को सातौं संशोधन कहिले भयो? 58 माघ 25। शिक्षा ऐन 2028 को सातौं संशोधन, त्यो सातौं संशोधन 58 10 25 मा भयो। यो त तपाईँ हामीले शिक्षा ऐनको बारेमा धेरै पढ्यौँ। अब यही शिक्षा ऐनको सातौं संशोधनले दुई तिनवटा कुराहरू ख्याल गर्नुहोस्। एउटा शिक्षक सेवा आयोगको रूपमा नामाकरण गर्ने काम गर्यो। राष्ट्रिय शिक्षक सेवा आयोग थियो, त्यसलाई शिक्षक सेवा आयोग बनाइयो। त्यो भएर माघ 25लाई शिक्षक सेवा आयोगको स्थापना दिवस मान्छ। एउटा कुरा विद्यालयका दुई प्रकार बन्यो, एउटा सामुदायिक र संस्थागत गरेर विद्यालयका दुई प्रकार बनिदियो। विद्यालयलाई सामुदायिक र संस्थागत गरेर दुई प्रकारमा वर्गीकरण गर्ने काम गर्यो। विद्यालयलाई सामुदायिक र संस्थागत गरेर दुई प्रकारमा वर्गीकरण गर्ने काम गर्यो। विद्यालयलाई के भन्यो? एउटा सामुदायिक भन्यो, अर्को संस्थागत भन्यो। सामुदायिक र संस्थागत गरेर दुई प्रकारका विद्यालयको कुरा गर्यो। शिक्षक हुनका लागि अध्यापन अनुमति पत्र अनिवार्य गर्ने कुरा गर्यो। यी कुराहरू शिक्षा ऐनको सातौं संशोधन 58 10 25ले गरेका हुन्। शिक्षा ऐनको सातौं संशोधन 58 10 25ले के काम गरेका छन्? एउटा शिक्षक सेवा आयोग, अर्को विद्यालयलाई सामुदायिक र संस्थागत गरी दुई प्रकारमा विभाजन, अध्यापन अनुमति पत्र अनिवार्य गर्ने कुरा गर्यो। यो कुरा एकदमै ख्याल गर्ने। अब सर्वप्रथम नेपालमा दूर शिक्षा पद्धतिमा आधारित रही त्रिभुवन विश्वविद्यालयले कुन विषयमा एक वर्ष बीएड कार्यक्रम सञ्चालन गरेको थियो भनेर यो धेरै सोध्थ्यो साथी हो पहिला क्वेसन। सर्वप्रथम त्रिभुवन विश्वविद्यालयले त्यो दूर शिक्षा पद्धतिमा आधारित रही त्यो एक वर्ष बीएड कार्यक्रम सञ्चालन गरेको थियो, एक वर्ष बीएड कार्यक्रम सञ्चालन गरेको थियो भनेर सोध्यो भने अब यसको राइट आन्सर के रहेछ? यसको राइट आन्सर भनेको प्रारम्भिक बाल विकास विषयमा। त्यो प्रारम्भिक बाल विकास विषयमा एक वर्ष बीएड कार्यक्रम चलाएको छ। एक वर्ष बीएड कार्यक्रम, प्रारम्भिक बाल विकासमा एक वर्ष बीएड कार्यक्रम चलाएको छ। प्रारम्भिक बाल विकासमा एक वर्ष बीएड कार्यक्रम सञ्चालन गरेको छ। त्यो दूर शिक्षा पद्धतिमा आधारित रही, यो कुरा बुझ्ने, यो हिसाबले बुझ्नु। भनेपछि सर्वप्रथम त्रिभुवन विश्वविद्यालयले कुन विषयमा दूर शिक्षा पद्धतिमा आधारित रही एक वर्ष बीएड कार्यक्रम सञ्चालन गरेको थियो भन्यो भने प्रारम्भिक बाल विकास विषयमा, यो चाहिँ बुझ्ने। अब यो स्लाइडमा तपाईँले दुईटा चिज मात्रै हेर्नु, धेरै हेर्नु नि पर्दैन है। अहिले शैक्षिक सत्र वैशाखमा छ। यो शैक्षिक सत्र वैशाखमा सुरु भएको 2059 साल हेर्नु छ। अहिले हाम्रो शैक्षिक सत्र वैशाखमा छ। यो शैक्षिक सत्र वैशाखमा गर्ने काम, यो वैशाखमा शैक्षिक सत्र रहने काम यो 2059 सालदेखि भएको। विषम 2059देखि शैक्षिक सत्र वैशाखमा सुरु भएको छ। विषम 2059देखि त्यो शैक्षिक सत्र वैशाखमा सुरु भएको छ। एउटा त्यो बुझ्नु पर्यो। अब अर्को कुरा, यो आर्थिक वर्ष 59-60 देखि सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम, त्यसलाई एनेक्स कार्यक्रम भन्थ्यो, त्यसको सुरुवात हो। फेरि नझुक्किनु होला, माध्यमिक विद्यालयमा प्राविधिक व्यावसायिक शिक्षा भन्यो भने 2070 सालदेखि हो, 9-12 को प्राविधिक व्यवसायिक। तर सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रमको सुरुवात यो आर्थिक वर्ष 59-60बाट सुरु भयो। सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम यो सिटिभिटीको मातहतबाट भयो। यति कुरा बुझ्नुहोस्। अब अर्को कुरा बुझ्नुहोस्, कक्षा 1 देखि अङ्ग्रेजी विषयलाई अनिवार्य गर्ने काम कहिले गरियो? कक्षा 1 देखि नै अङ्ग्रेजी विषयलाई अनिवार्य गर्ने काम, कक्षा 1बाट अङ्ग्रेजी विषयलाई अनिवार्य गर्ने काम सही क्षेत्र 2060बाट हो। अङ्ग्रेजी विषयलाई अनिवार्य गर्ने काम सही क्षेत्र 2060देखि भयो। कक्षा 1बाट अनिवार्य अङ्ग्रेजी है, पहिला ऐच्छिक अङ्ग्रेजीको रूपमा त पढियो साथी हो, त्यो एउटा ऐच्छिक भाषाको रूपमा। तर कक्षा 1देखि अङ्ग्रेजी विषयलाई अनिवार्य गर्ने काम त्यो सही सत्र 2060देखि भयो भनेर बुझ्ने। सही सत्र 2060देखि भयो भनेर बुझ्ने। सही सत्र 2060देखि भयो भनेर बुझ्ने है। कक्षा 1देखि अङ्ग्रेजी विषयलाई अनिवार्य गर्ने काम कहिले भयो? त्यो अङ्ग्रेजी विषयलाई अनिवार्य गर्ने काम त्यो सही सत्र 2060देखि भनेर बुझ्ने। अब विषम 2061को कुरा बुझ्ने। यो 2061मा का दुई तिनवटा घटनाक्रम महत्त्वपूर्ण छन् साथी। 2061का दुई तिनवटा कुराहरू महत्त्वपूर्ण छन्। हे एउटा के अरे 2061 भाद्र 29मा माध्यमिक शिक्षा विकास केन्द्र र दूर शिक्षा केन्द्रलाई शैक्षिक जनशक्ति विकास केन्द्रमा गाभियो। एउटा सबैका लागि शिक्षा कार्यक्रमको सुरुवात भयो, एजुकेसन फर अल भन्छौँ हामी। सबैका लागि शिक्षा कार्यक्रम 2004-9 को लागू भयो। सर्वप्रथम विद्यार्थी भर्ना अभियान सुरु गरियो। लुम्बिनी बौद्ध विश्वविद्यालयको स्थापना भयो। यो कतिौँ विश्वविद्यालय भयो? पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ विश्वविद्यालय भयो। लुम्बिनी बौद्ध विश्वविद्यालयको स्थापना भयो। र वर्षमा दुईचोटि तथ्याङ्क लिने कामको थालनी भयो। अब यसलाई बुझ्नुहोस्, यसलाई हामी फ्ल्यास रिपोर्टिङ सिस्टम भन्छौँ। फ्ल्यास 7 गते, जेठ 7 गतेको तथ्याङ्कको आधारमा र फ्ल्यास 2 चैत 23को तथ्याङ्कको आधारमा लिने कामको थालनी भयो। यसलाई हामी फ्ल्यास रिपोर्टिङ सिस्टम भन्छौँ। यति बुझ्नुहोस्, 2060 साल कक्षा 1 देखि नै अङ्ग्रेजी विषय अनिवार्यको कुरा भयो, एउटा त्यो बुझ्नुपर्छ। 2061मा सबैका लागि शिक्षा कार्यक्रमको सुरुवात भयो। यो एजुकेसन फर अल सबैका लागि शिक्षा कार्यक्रमको सुरुवात कहिले भयो भन्यो भने 2061। सर्वप्रथम विद्यार्थी भर्ना अभियान यसैले सुरु गरेको, सबैका लागि शिक्षा कार्यक्रमले सुरु गरेको विद्यार्थी भर्ना अभियानको प्रारम्भ भयो। अब वर्षको दुई पटक तथ्याङ्क लिने, एउटा जेठ 7 गते लिने, अर्को चैत 23। अहिले त हामी आइएमआइएस भन्छौँ, अनलाइनमा अपडेट गर्छौँ। यो पहिला फ्ल्यास 1 फारम र फ्ल्यास 2 फारम थियो। फ्ल्यास 1 शैक्षिक सत्रको प्रारम्भमा भरिन्थ्यो, फ्ल्यास 2 के? फ्ल्यास 2 शैक्षिक सत्रको लास्टमा भरिन्थ्यो, फ्ल्यास 2 शैक्षिक सत्रको लास्टमा भरिन्थ्यो। यसरी बुझ्ने। फ्ल्यास 1 जेठ 7 को तथ्याङ्कको आधारमा हुन्थ्यो, फ्ल्यास 2 चैत्र 23 को तथ्याङ्कको आधारमा। यसलाई हामी फ्ल्यास रिपोर्टिङ सिस्टम भन्छौँ, यसलाई हामी फ्ल्यास रिपोर्टिङ सिस्टम भन्छौँ भनेर बुझ्ने। वर्षमा दुई पटक तथ्याङ्क लिने कार्य प्रारम्भ, यसरी बुझ्ने। यो तरिकाले बुझ्नुहोस्। यो सबैका लागि शिक्षा कार्यक्रमले तिनवटा उद्देश्य राखेको रहेछ। एउटा पहुँच बढाउने, अर्को गुणस्तर बढाउने, अर्को सक्षमता बढाउने। त्यो एसएसआरपीले पनि त्यही हो, पहुँच, गुणस्तर र सक्षमता, पहुँच, गुणस्तर र सक्षमता भन्दो रहेछ। अब 2062 जेठ 24मा शिक्षक तालिम नीति स्वीकृत भयो। शिक्षक तालिम नीति कहिले स्वीकृत भयो? यो पनि महत्त्वपूर्ण क्वेसन हो। शिक्षक तालिम नीति 2062 जेठ 24मा भनेर बुझ्नु पर्यो। शिक्षक तालिम नीति कहिले स्वीकृत भयो? 2062 जेठ 24। शिक्षक तालिम नीति कहिले स्वीकृत भयो? 2062 जेठ 24। जेठ 24 कहिले स्वीकृत भयो? 2062 साल जेठ 24। अब यो 2063 सालको घटनाक्रम महत्त्वपूर्ण छ। हिजो एकजना साथीले हिजै सोध्नु भएको थियो।
है। वास्तवमा महेन्द्र संस्कृत विश्वविद्यालय नेपाल संस्कृत विश्वविद्यालयमा नामाकरण गर्ने काम भयो 2063, त्यो 62-63को जनआन्दोलनपछि भएको, 63 4 11मा भएको रहेछ। 63 7 13मा एसएलसी परीक्षामा कक्षा 10बाट मात्रै प्रश्न सोध्ने निर्णय भयो। एसएलसी परीक्षामा कक्षा 10बाट मात्रै प्रश्न सोध्ने त्यो काम 63 सालमा भयो है। एसएलसी परीक्षामा कक्षा 10बाट मात्रै प्रश्न सोध्ने त्यो खालको व्यवस्था भयो। एसएलसी परीक्षामा कक्षा 10बाट मात्रै के गर्ने, प्रश्न सोध्ने व्यवस्था गरियो। एसएलसी परीक्षामा कक्षा 10बाट मात्रै प्रश्न सोध्ने व्यवस्था गरियो 63 7 13, 63 7 13मा त्यो काम भयो। अब अनौपचारिक शिक्षा नीति कहिले पारित भयो? 63 10 25। यो 63 10 25 अलिक बढी महत्त्वपूर्ण छ राष्ट्रिय पाठ्यक्रम प्रारूपको हिसाबले, अनौपचारिक शिक्षा नीति स्वीकृत गर्ने हिसाबले यो अलिकति महत्त्वपूर्ण हो है। अनौपचारिक शिक्षा नीति स्वीकृत भयो। मूल कुरा तपाईँले एकदमै बुझ्नु छ यसमा, राष्ट्रिय पाठ्यक्रम प्रारूप स्वीकृति कहिले भयो भन्यो भने 63 10 25। फेरि 76 भन्नु होला तपाईँहरूले, 76 अहिलेको, 76 अहिलेको, 76 अहिलेको। भनेपछि राष्ट्रिय पाठ्यक्रम प्रारूप सर्वप्रथम स्वीकृति कहिले भयो भन्यो भने 63 10 25 है। सर्वप्रथम विद्यालय शिक्षा आधारभूत र माध्यमिक हुनुपर्छ भनेको पनि यसैले, सर्वप्रथम विद्यालय शिक्षालाई आधारभूत र माध्यमिक हुनुपर्छ। कानुनी कुरा त शिक्षा ऐनको आठौँ संशोधनले गर्यो 73/3/15ले। तर सर्वप्रथम विद्यालय शिक्षालाई आधारभूत त 1-8लाई आधारभूत, 9-12लाई माध्यमिक हुनुपर्छ भन्ने काम यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 10 25ले गरेको। यसले विद्यालय शिक्षालाई आधारभूत तह कक्षा 1-8 र माध्यमिक तह कक्षा 9-12को रूपमा स्वीकार गरेको थियो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 63 10 25को कुरा भयो है। अब यसले विद्यालय शिक्षालाई आधारभूत तह कक्षा 1-8 र माध्यमिक तह कक्षा 9-12का रूपमा स्वीकार गरेको छ। 63 10 25को कुरा भयो। यसले सर्वप्रथम राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 शिक्षा मन्त्रालयले स्वीकृत गर्यो। यसले विद्यालय शिक्षालाई आधारभूत तह कक्षा 1-8 र माध्यमिक तह कक्षा 9-12का रूपमा स्वीकार गरेको रहेछ, 9-12का रूपमा स्वीकार गरेको रहेछ भने बुझ्ने, यसरी बुझ्नुहोस्। अब 2064मा एउटा मात्रै कुरा हेर्दा हुन्छ साथी हो, एउटा मात्रै कुरा, त्यो विद्यालय तहको खुला शिक्षा कार्यक्रमको सुरुवात भयो है। विद्यालय तहको खुला शिक्षा कार्यक्रमको सुरुवात, विद्यालय तहमा खुला शिक्षा कार्यक्रम जुन न्यून माध्यमिक तहको 2 वर्षे, अहिले हामी आधारभूत 6-8 भन्छौँ, त्यो खुला शिक्षा, त्यो न्यून माध्यमिक तहको 2 वर्षे खुला शिक्षा र माध्यमिक तहको 1 वर्षे खुला शिक्षा कार्यक्रम त्यो 2064 सालदेखि सुरु भयो। मावि 9-10लाई 1 वर्षमा, न्यून माध्यमिक 6-8लाई 2 वर्षमा यो सम्पन्न गर्ने गरी खुला शिक्षा खुला विद्यालय कार्यक्रमको सुरुवात 2064 सालदेखि गरियो, त्यो ख्याल गर्नुहोस्। अब 2065 सालमा का दुईटा घटनाक्रमलाई ख्याल गर्नुहोस्। एउटा राष्ट्रिय साक्षरता अभियान, यो धेरै महत्त्वपूर्ण छ। नेपालमा राष्ट्रिय साक्षरता अभियानको प्रारम्भ कहिले गरियो भन्यो भने आर्थिक वर्ष 65-66बाट। राष्ट्रिय साक्षरता अभियानको प्रारम्भ कहिले भयो? राष्ट्रिय साक्षरता अभियानको प्रारम्भ कहिले भयो? राष्ट्रिय साक्षरता अभियानको प्रारम्भ कहिले भयो? राष्ट्रिय साक्षरता अभियान त्यो आर्थिक वर्ष 65-66। राष्ट्रिय साक्षरता अभियानको प्रारम्भ कहिले भयो? आर्थिक वर्ष 65-66। आर्थिक वर्ष 65-66 भने बुझ्नु। राष्ट्रिय साक्षरता अभियानको प्रारम्भ कहिले भयो? आर्थिक वर्ष 65-66 भन्ने। अर्को विद्यालय क्षेत्र सुधार योजनाको परीक्षण कहिले गरियो? यो तीनटा जिल्लामा बाह्र छ, तीनटा जिल्ला, कपिलवस्तु, डडेलधुरा, रसुवा। विद्यालय क्षेत्र सुधार योजनाको परीक्षण तीनटा जिल्लामा गरिएको रहेछ, त्यो कपिलवस्तु, डडेलधुरा र रसुवा। कपिलवस्तु, डडेलधुरा र रसुवा। विद्यालय क्षेत्र सुधार योजनाको परीक्षण कहिले गरियो? यो तीन जिल्लामा गरिएको छ, कपिलवस्तु, डडेलधुरा, रसुवा। कपिलवस्तु, डडेलधुरा र रसुवा। त्यो विद्यालय शिक्षा क्षेत्र सुधार योजनाको परीक्षण तीनटा जिल्लामा गरिएको छ, एउटा कपिलवस्तु, अर्को डडेलधुरा, अर्को रसुवा, तीन जिल्ला, तीन जिल्ला। विद्यालय क्षेत्र सुधार योजनाको परीक्षण कति जिल्ला? तीन जिल्लामा गरियो। एसएसआरपी, एउटा कपिलवस्तु, अर्को डडेलधुरा, अर्को रसुवा। कपिलवस्तु, डडेलधुरा, रसुवा, तीनटा जिल्ला। विद्यालय क्षेत्र सुधार योजनाको परीक्षण गरिएका जिल्ला कति? तीन जिल्ला, एउटा कपिलवस्तु, अर्को डडेलधुरा, अर्को रसुवा भनेर बुझ्ने। यो तीनटा जिल्ला भनेर बुझ्नु। अब अर्को कुरा ख्याल गर्नुहोस्, यो विद्यालय क्षेत्र सुधार योजना, यो पनि महत्त्वपूर्ण कुरा छ। मैले महत्त्वपूर्ण कुरालाई अलिकति ख्याल गर्छु। विद्यालय क्षेत्र सुधार योजनाको प्रारम्भ कहिले गरियो? विद्यालय क्षेत्र सुधार योजना, यसलाई हामी एसएसआरपी भन्छौँ। विद्यालय क्षेत्र सुधार योजना, यसलाई हामी 66-72 भन्छौँ, यसलाई 66-72 भन्छौँ। विद्यालय क्षेत्र सुधार योजना, यसलाई हामी 66-72 भन्छौँ। सन् 2009 देखि 2015 भन्छ। विद्यालय क्षेत्र सुधार योजना, यसलाई 66-72 भन्छ, सन् 2009 देखि 2015 भन्छ, 9 देखि 15। यसको स्वीकृति 66 भाद्र 4 मा भएको छ। यसको स्वीकृति 66 भाद्र 4 मा भएको छ। विद्यालय क्षेत्र सुधार योजनाको स्वीकृति कहिले भयो? एसएसआरपी को 66 भाद्र 4, 66 भाद्र 4 भनेर बुझ्नु नम्बर 1। यसको एकदमै महत्त्वपूर्ण छ है यसलाई। विद्यालय क्षेत्र सुधार योजनाको अब स्वीकृति कहिले भयो? 66 भाद्र 4। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भयो? 66 कार्तिक 13 है। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना त्यो 66 कार्तिक 13। शिक्षकको पेसागत विकास कार्यक्रम टिपिडीको सुरुवात कसले गर्यो? त्यो पनि विद्यालय क्षेत्र सुधार योजनाले सुरु गरेको छ। त्यही दिने शिक्षकको पेसागत विकास कार्यक्रम टिपिडीको सुरुवात गरेको छ। त्यही दिने शिक्षकको पेसागत विकास कार्यक्रम टिपिडीको सुरुवात गरेको छ, टिपिडीको सुरुवात गरेको छ। त्यही दिने शिक्षकको पेसागत विकास कार्यक्रम टिपिडीको सुरुवात गरेको छ। त्यही दिने शिक्षकको पेसागत विकास कार्यक्रम टिपिडीको सुरुवात गरेको छ। अनि शिक्षकलाई वृत्ति विकासका लागि चारवटा श्रेणीमा वर्गीकरण गरेको छ। एउटा नवप्रवेशी, अर्को अनुभवी, अर्को निपुण, अर्को विशेषज्ञ। शिक्षकलाई वृत्ति विकासका लागि चार श्रेणीमा वर्गीकरण गर्ने काम गरेको छ। शिक्षकलाई वृत्ति विकासका लागि चार श्रेणी, यो एकदमै ख्याल गर्नुहोस्, अर्डरली जान्नुहोस्। एउटा नवप्रवेशी, अर्को अनुभवी, अर्को निपुण, अर्को विशेषज्ञ। यो चारवटा जान्ने है। नवप्रवेशी, अनुभवी, निपुण, विशेषज्ञ, यो एसएसआरपीले गरेको छ। शिक्षकलाई वृत्ति विकासका लागि चार श्रेणीमा वर्गीकरण गर्ने काम, एउटा नवप्रवेशी, अर्को अनुभवी, अर्को निपुण, अर्को विशेषज्ञ। एउटा नवप्रवेशी, अर्को अनुभवी, अर्को निपुण, अर्को विशेषज्ञ गरेर चारवटा श्रेणीमा वर्गीकरण गर्ने काम गरेको छ। यसले कक्षा 1 8लाई आधारभूत र 9 12लाई माध्यमिक भनेको छ। 8+4 भन्यो, 8+4 को कुरा गर्यो। यसले पनि तिनवटा उद्देश्य गरेको छ, एउटा पहुँच, अर्को गुणस्तर, अर्को सक्षम। उद्देश्य त तिनै भए। तपाईँले यसमा एकदमै ख्याल गर्ने कुरा एसएसआरपी 66-72, यसको स्वीकृति 66 भाद्र 4, शैक्षिक गुणस्तर परीक्षण केन्द्र यो विद्यालय क्षेत्र सुधार योजनाले गरेको नीतिगत व्यवस्था अनुसार स्थापना भएको भनेर बुझ्नु पर्यो। विद्यालय क्षेत्र सुधार योजनाले सुरु गरेको नीतिगत व्यवस्था अनुसार भएको भनेर सुरु गर्नु पर्यो। 66 कार्तिक 13 भनेर बुझ्ने। शिक्षकको पेसागत विकास कार्यक्रम टिपिडीको सुरुवात भयो, त्यही एसएसआरपीले गर्यो भनेर बुझ्ने। शिक्षकलाई वृत्ति विकासका लागि चारवटा श्रेणीको कुरा गर्यो, नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ। नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ भनेर बुझ्ने। यति कुराहरू बुझ्ने, यति कुराहरू बुझौँ। अब यो 2067मा एकै दिन कृषि तथा पशु विज्ञान विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय र सुदूरपश्चिम, कृषि तथा पशु विज्ञान, मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालय खुलेका छन् भनेर बुझ्ने। अब यो 2068 सालको जनगणना अनुसार नेपालको साक्षरता कति पुगेको रहेछ भने 65.9%। अहिले त 78को जान्नु पऱ्यो विशेष त। 2068 सालको जनगणना अनुसार नेपालको साक्षरता कति?
धेरै फ्रेन्डलाई भेट्न गएका थियौँ र
65.9%। र शैक्षिक गुणस्तर परीक्षण केन्द्रले पहिलो पटक यो विद्यार्थीको सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षण गरेको रहेछ।
यसरी मस्त सुतिरहेकी थिए। फेरि बजार घुमेर आइसकेपछि थाकेर निकै मस्तसँग निदाइरहेकी थिए।
पहिलोपटक विद्यार्थीको के अरे सिकाइ प्रति परीक्षण गर्ने काम शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको रहेछ। यो 2068 साल अथवा सन् 2011 भनेर बुझ्नुहोस्।
पनि हामीले
अब 2069मा खासै यो शिक्षा मन्त्रालय केशरमहलबाट सिंहदरबारमा सरेको रहेछ। विद्यालय शिक्षामा सूचना सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका जारी भएको छ। यति हेरौँ, यो 70देखिको कुरा अब भोलि पढाउँला है, 70देखिको कुरा भोलि पढाउला। मैले यति कुराहरू गर्दै साथीहरूलाई आजको कक्षाबाट बिदा हुने मागे। धन्यवाद साथी हो, thank you. हालको संरचना 9-4 भन्ने 9-4।
हाम्रो प्यारी पुन्टुरीलाई चाहिँ तपाईँहरूले चाहिँ खानेकुराहरू, फलफुलहरू र खेल्ने कुराहरू सामान किनिदिइसकेपछि प्यारी पुन्टुरीको मामुले चाहिँ